नेपालमै पहिलो पटक ड्रोन फोटो प्रदर्शनी। काठमाडौँ स्थित नेपाल टुरिज्म बोर्डमा यही मिति पुस 11 देखि पुस 13 गतेसम्म फोटो नेपाल एक्जिबिसन सञ्चालन भइरहेको छ। यो प्रदर्शनीलाई एक ऐतिहासिक र नयाँ अनुभवका रूपमा प्रस्तुत गरिँदैछ। फोटो पत्रकार नवीन बाबु गुरुङको एकल ड्रोन फोटो प्रदर्शनीले नेपालका विभिन्न भूभागमा रहेका तर अझै ओझेलमा परेका ठाउँ, गाउँ, बस्ती, प्राकृतिक दृश्यहरूलाई आकाशको दृष्टिकोणबाट उजागर गरेको छ।
यसको चाहिँ खास गरी अब हामीले आँखाले मान्छेले हेरिरहँदाखेरि देख्ने भन्दा फरक अब यसको सबै होल एरिया र के के रहेछ त लुम्बिनीको खास चित्रण भनेर चाहिँ यो फोटोमा देख्न सकिन्छ। यो सबै ड्रोन सट हो, यो सबै ड्रोनबाट खिचेको फोटोहरू मात्रै हो यहाँनिर। होल लुम्बिनी एरिया मेल यो चाहिँ मायादेवी मन्दिर भन्ने यो भयो। यहाँ चाहिँ विभिन्न देशको मानिसहरूले आफ्नो देशको यो चाहिँ स्ट्रक्चर अनुसारको चाहिँ गुम्बाहरू बनाएको छ।
फोटो पत्रकार नवीन बाबु गुरुङको एकल ड्रोन फोटो प्रदर्शनीले नेपालका विभिन्न भूभागमा रहेका तर अझै ओझेलमा परेका सुन्दर गाउँ बस्ती, प्राकृतिक दृश्यहरूलाई आकाशको दृष्टिकोणबाट उजागर गरेको छ। ड्रोन प्रविधि मार्फत खिचिएका यी तस्बिरहरूले पर्यटनमा पहिल्यै चिनिएका गन्तव्यहरू मात्र नभएर जुर्मुराउँदै गरेका र भविष्यमा पर्यटनको प्रचुर सम्भावना बोकेका गाउँ ठाउँहरूको पनि कथा बोलिरहेका छन्। प्रदर्शनी अवलोकन गर्न आएका दर्शकहरू नेपाललाई यस्तो कोणबाट पहिलो पटक देख्दा आश्चर्यचकित देखिन्छन्।
हामीले यो जति देखेको छ फोटोहरू चाहिँ विशेष गरेर हाम्रो कल्चरल ट्रेडिसनल चाहिँ हाम्रो यो चाहिँ कल्चरल यो चाहिँ गुरुङ गाउँहरूले एकदम फोकस गरेको हाम्रो चाहिँ आदरणीय व्यक्तित्व नवीन बाबु गुरुङले चाहिँ गरेको देख्दाखेरि साह्रो खुसी लागेको छ। यसमा हामीले लमजुङको विभिन्न गाउँठाउँहरू, गोर्खाको विभिन्न गाउँठाउँहरूदेखि लिएर तपाईँको लुम्बिनीको चाहिँ तपाईँको बुद्धको चाहिँ भूमिदेखि लिएर सबै देख्दाखेरि चाहिँ नेपालमा टुरिस्ट चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ आर्थिक स्तरमा एकदम राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ मलाई खुसी लागेको छ।
धेरैका लागि यी तस्बिरहरू नेपालको सौन्दर्य पुनः चिनाउने र नयाँ गन्तव्य खोज्ने प्रेरणा बन्न पुगेका छन्। फोटो पत्रकार नवीन बाबु गुरुङका अनुसार नेपालका धेरै पर्यटकीय सम्भावना बोकेका स्थानहरू अझै प्रचारको पर्खाइमा छन्। ड्रोन मार्फत ती स्थानहरूलाई चराले देख्ने दृष्टिकोणबाट प्रस्तुत गर्नु मेरो मुख्य उद्देश्य हो, उनी भन्छन्। नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा पीजे क्लब नेपाल र तमु सञ्चारकर्मी सङ्घ नेपालद्वारा आयोजित यो प्रदर्शनी नेपालमा ड्रोन प्रविधिबाट खिचिएका तस्बिरहरूको पहिलो फोटो प्रदर्शनीका रूपमा आयोजना गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नेपालका नयाँ गन्तव्यहरूसँग परिचित गराउँदै नेपाली पर्यटनका नयाँ आयाम उजागर गर्ने विश्वासका साथ यो प्रदर्शनी 3 दिनसम्म सञ्चालन हुनेछ। नेपाललाई आकाशबाट नियालेर हेर्ने नयाँ दृष्टि, नेपालकै पहिलो ड्रोन फोटो प्रदर्शनी।